ल good morning guys, good morning. अहिले हामी यहाँ बगरमा ट्याक्सी चोकभन्दा माथि। आज चैते दसैँको दिन। आज हामी राम्जाकोट तमु परिवार अब चैते दसैँको पूजा गर्नको लागि आफ्नो कोटमा जाँदैछौँ, गाउँमा, राम्जा गाउँमा। यो बसमा 40-50 जना मान्छेहरू छ, सबैजना मान्छेहरू। ल हाम्रो माया दिदी बल्ल आइपुग्नु भयो। ल यो बसमा 40-50 जना जति छौँ होला। अब यात्रा पोखराको ट्याक्सी चोकबाट सुरु हुन्छ। एक घन्टा 20 मिनटमा पुगिन्छ होला। ल हाम्रो आदर्श मामा दिदी। ल है सबैजना अब। सबैजना। ल ह्याप्पी चैते दसैँ सबैजनालाई है त। आज हाम्रो कार्यक्रम चाहिँ नि अब
ल सम्पूर्ण मनमा आज ह्याप्पी चैते दसैँ। हामी गाउँतिर लाग्दैछौँ।
धन्यवाद।
Let's go guys.
ल हाम्रो सोल्टिने दुई शब्द चाहिँ नि मात्र, धेरै आउँदैन।
पुरा रिपेयर गरेको छ, त्यसको उद्घाटन यही 14 गते हुँदैछ है। गेट पनि हाम्रो गाउँकै चेली हाम्रो भुनु दिदी है, भुनु दिदीको एउटा ऊ हो होइन, त्यहाँ then हो उसको पनि 18-20 लाख कति लाएर पुरा उसको then छ। त्यो गेट बनाएको छ तिनीहरू होइन, त्यसमा सबैलाई उहाँ पनि निम्तो छ र 10वटा गाडी पृथ्वी चोकबाट 10वटा गाडी ऊ छ फ्री है। त्यसमा तपाईँहरू जानलाई एकदम गाडी पनि फ्री हो, वहाँ गएर खाना खाजा सबै पाउँछ। यो हो पर्सि 14 गते यो गुम्बामा जानलाई है, डाँडाको गुम्बामालाई साङदाङ धोर्जे छलिङ्ग गुम्बा। त्यही त पाँचवटा होइन, धन्दा बिर्स्यो होइन।
ल हाम्रो दलबहादुर दाइ आउनुभयो। ल ल है गाइज, अब ल हाम्रो चाहिँ नि महासचिवको गाडीमा त्यही त महासचिवको चाहिँ नि हेर्नु त गाडीको हालत त यस्तो चाहिँ नि। ल चियाको व्यवस्था है त चाहिँ यहाँ।
चिनी
ल यी चियाको व्यवस्था पनि रहेछ। ल हाम्रो यहाँ बिन्दु भान्जीले चिया ल्याएर रहेछ। अब ल खाने खानु तपाईँहरू खानु। अब हामी त नपुगी नखाइरहौँ नि। अब पहिला नि आमा टोलीलाई दिनु न। ल गाइज, अब डिम्बुमा झरेर चिया पनि खाइयो है त। अब यो उकालो चिया खाएपछि हामी उकालो लागिन्छ। ल यो डिम्बुवा बजार। अब जलपान भएपछि हामी जान्छौँ डाँडामा, माथि डाँडामा।
आइपुग्यो लुम्ले पनि अर्जुन पनि।
ए हो। ल आज हाम्रो राम्जाकोट तमु परिवारको चैते दसैँ।
अस्ति लान्दुनु जाँदाखेरि फसी गएर रातैभरि बसेर जेसिबी मगाएर ऊ हालेको, तान्ने भनेको तानेर र माथिल्लो गर्दाखेरि त्यो जेसिबीले यस्तो गर्यो।
कुचियो ल।
होइन, यो पुरै खोलेर सिधाउनु पर्छ फेरि। 3500 भने चाहिँ यतिको लागि। यति सिधा गर्न।
ल अब यो के हो भाइ चाहिँ नि?
यो साउवालाई चाहिँ नि यहाँ पैसा मात्र भनेर हुन्छ, यो चाहिँ गाडी नम्बर यहाँ बेजेत भयो चाहिँ अब भनेर भन। अब यहाँ इन्टरनेसनल बेजेत भयो साउबा भन्नु पर्दैन।
सिधा गरेर फेरि पेन्ट गर्नु।
इन्टरनेसनल बेजेत भयो साउबा, यसलाई त गर्नु पर्यो भनेर सबैले भन्छ, भन्नु पर्दैन। त्यही त भने।
त्यो फोटो खिच्न भन्छ कहाँ राम्रो मात्रै खिचेर हाल्नु कहाँ त्यो पुच्छरमा
ल ल
माथिको त्यो इन्द्रेणीहरू तिनीहरू हालेको
ल यो हाम्रो महासचिव मामाको चाहिँ नि बस, तपाईँहरूलाई चाहिँ नि चाहियो भने रिजर्भ चाहियो भने है त, ल सम्पर्क गर्नु होला। ल हाम्रो फुजूले चाहिँ नि यहाँ चिया खानु भन, ल खानुहोस् खानुहोस्।
खाएन। ल खाए अब ह्याप्पी दसैँ।
ल ल ह्याप्पी दसैँ मेरो चाहिँ नि फुजूसँग, ल ह्याप्पी दसैँ, ह्याप्पी चैते दसैँ भयो।
हो त नि। ल ह्याप्पी दसैँ हो त नि। चैते दसैँ।
गर्ने थियो। 9:30मा हिँड्ने हो, 9:45मा 15 मिनट।
ल गाइज अहिले हामी यहाँ ठाँटी बजारमा, डिम्बाबाट ठाँटी बजारमा आइयो। ल यो ठाँटी स्कुल,
हमेसा यो बाटो के छ भने धेरै चल्दैन, त्यो साइडमा
ए बस आइपुग्यो यहाँ ठाँटीमा।
यसरी यसले त पल्टाइहाल्छ सानो टायरलाई त कहिले भने नि यो।
यो ठाँटीको बजार, ठाँटीको स्कुल त्यो परको। ल यहाँ हाम्रो चाहिँ नि माइल दाइ ठाँटीका चाहिँ नि वरिष्ठ हुने नि। यो चाहिँ नि ठाँटी स्कुल पशुपति मावि, हामी पढेको चाहिँ नि स्कुलमै गइन्छ नि। के छ सुजु, के छ? ल मेरो यहाँ साथी भेट्यो है त, यहाँ क्लासमेट। अनि के छ, ठिक छ? ल यी भाइहरू के छ? यो त पूजा आजा हुँदै रहेछ यहाँ। ए यो हाम्रो यहाँ ठाँटीको मन्दिर, पहिला त उता थियो कि है मन्दिर, त्यो त अहिले थियो यो। ल अहिले त बन्द रहेछ नि, आज स्कुल बन्द होला। यता गाई चाहिँ यहाँ पूजा आजा हुँदैछ यहाँ।
सम्झेर सुमुखाए नमः।
पण्डित चाहिँ नि हाम्रो यदु सर,
हुङ्कार गर्ने ठाउँ सम्झेर सर्वेभ्यो देवेभ्यो नमः गन्धाक्षर पुष्पाणि समर्पयामि। अब हजुरले धुप हाल्नु।
हामी पनि माथि कोर्टमा पूजा हुन्छ नि गाइस।
धुप हाल्दा के भन्नु पर्यो भने दुर्गा भवानी प्रसन्न।
ल यहाँ हाम्रो ठाँटीको एकदम पुरानो एकदम साउजी हाम्रो नारायण दाई, हाम्रो नारायण दाईको पसल भनेपछि पहिलादेखि नै उहाँलाई चाहिँ यहाँ मसाले मसाले भनेपछि फेमस नाम हो है। अहिले त मसाल ससाल सबै हराए हराए, अब घन्टी आयो। ल फेरि फोन आयो।
230 छ। हजुर। यो डोलो उता भित्र।
अँ मामा, ए म यहाँ पसलमा छु क्या, यहाँ नारायण दाईको पसलमा छु। ए ल ल ल हुन्छ, म आएँ, ल ल आएँ, ल ल भाउजू नमस्ते है त, ल नमस्कार। ल हाम्रो नारायण दाईको पसलमा यहाँ कुरा गर्दा गर्दा फोन आयो। ल ल है त गाइज, म लाग्नु पऱ्यो, फेरि पछि खिचौँला। ल के है गाइज, अब हामी लागियो ठाँटीबाट उकालोतिर। अब सबैजना
लिएर जाने हो लानु अरे
अब आफ्नो गाउँमा जाने, गाडी रोक्ने अनि
हो त नि।
जाने हौ।
पूजा गरेर कोर्टमा जाने है सबैजना। अब ल ल हाम्रो रमाइलो गर्ने।
पूजा गर्ने, कोर्टमा जाने, रमाइलो गर्ने।
ल ल बस बस, अब सिटै छैन नानु, ल आऊ पछाडि आऊ। है गाइज हामी अब अहिले हाम्रो गाउँमा आइपुग्यो। यो हाम्रो गाउँमा जाने थोरै भयो भने पिच भएको छ, लगभग 1 किलोमिटर जति कच्ची बाटो थियो। गाउँमा आएपछि पिच बाटो सुरु भयो, तलतिर कच्ची बाटो आइयो, गाउँमा आएपछि पिच बाटो। यो चाहिँ नि हाम्रो राम्जाकोट गाउँ तमु समाज घर। ल आज हामी पोखराबाट प्रत्येक वर्ष यसरी नै चैते दसैँमा पूजा गर्न आउँछौँ। दसैँमा भने दुई चारजनामा आएर पूजा गरेर पोखरामा लगेर प्रसाद खान्छौँ। ल यो राम्जाकोट गाउँ तमु समाज घरको यो प्रवेशद्वार गेट। सबैजना यहाँ जम्मा भइसकेको रहेछ। यो हाम्रो कान्छे दाईको घर, यो समाज घरको किचन र डाइनिङ।
ल यहाँ हाम्रो
पुरा यो थोत्रो टेबल अहिले नयाँ टेबल।
सबै दोकान छ बा, दर्शन गर, दर्शन गरे, दर्शन गरे।
ए ल भाइ ल ल ल
ल राम्जाकोट तमु गोर्खालीको ज्येष्ठ चिजहरूको चक्र सानो बनाइएको छ। यो टोयलेट यतातिर, यहाँ पनि टोयलेट, यो बस्नको लागि
खोलेर सिलिन्डर छैन होला यहाँ त,
उनीहरूको बस्नको लागि तिनवटा कोठा छ।
सिलिन्डर छ।
ल ल गाइज, अब हामीले यहाँ पितृहरूको नाममा पूजाआजा गरियो। ल पितृहरूको नाममा यहाँ पूजाआजा गरियो। अब त्यहाँपछि यो लाई चाहिँ नि झन्डालाई चाहिँ नि लुङदार भन्छ यो लुङदार चाहिँ नि यहाँ गाड्ने। सबै नै हाम्रो राम्जाकोट तमु परिवारको सदस्यहरू सबै यहाँ हुनुहुन्छ। ल यतातिर सबै खानु लागेको छ है त। ल गाइज, अब लोदार चाहिँ नि सुरु भयो हाम्रो लुङदार। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ऊ मूर्ति हेर्नु न, मूर्ति हेरेपछि थाहा हुन्छ, अक्षर थाहा नपाए मूर्ति हेर्ने। ल ल हाम्रो कोट त्यहाँ माथि है गाइस, ल कोट त्यहाँ हो। ल हाम्रो यतातिर अब हाम्रै घर यतातिर थियो, दुईवटा हाम्रो घर हो। अहिले चाहिँ नि बेचेर छैन है गाइस। ल है गाइस, गाउँको बाटो त पिच छ, मोटरको बाटो ल बिचको बाटो चाहिँ यस्तो नाजुक अवस्था छ। अब यसको पनि अब गाउँमा मान्छे छैन, अब एक दुई घर मात्रै मान्छे छ। त्यसैले चाहिँ नि अब यो बाटोको स्थिति हेर्दा नाजुक छ साह्रै। अब मेन बनाउनु पर्ने भनेको यही बाटो हो। अब हाम्रो राम्जाकोट तमु परिवारले विकास गर्नको लागि मेन बाटो बनाउनु भनेको यही हो, बाटो बनाउनु। ल टोलीहरू आइपुगे। हजुर हजुर नमस्ते, राम मामा के छ? ठिक छ। ल यो बाटो चाहिँ नि हेर्नु त यस्तो बेहाल छ यो बाटो। अब कहिले यसलाई पहिलो बनाउन पायो भने हुन्थ्यो। अब विकासको यसो गाउँमा आउने मान्छेले पनि, कोही अरू गाउँबाट आउँदाखेरि पनि मान्छेहरू आउँदाखेरि यो बाटो हेर्दा नै उदेक लाग्दो छ। त्यसैले चाहिँ यो बाटो फर्स्ट प्राथमिकता बाटो बनाउने। यहाँ मैले यहाँ माइजूलाई अलिकति कोसेली ल्याइदिएको थिएँ यहाँ हाम्रो माइजूलाई, त्यही भएर यहाँ यता माइजूको घर आएको। के गर्दैछन् हाम्रो माइजू? अब यहाँ माइजू छ कि छैन, के पकाउँदै रहेछन् बिचरा। हाम्रो माइजू मात्र हो सिङ्लो एकजना यहाँ बस्ने। यहाँ अब गाउँमा बस्ने भनेको सिङ्लो एकजना हाम्रो माइजू मात्र हो। ओ माइजू, माइजू सवन मु ल दर्शन गरेँ, ल दर्शन गरेँ, दर्शन गरेँ।
चिरञ्जीवी आयो।
ल यो तपाईँलाई अलिकति कोसेली ल्याइदिन्छु, चिनी चियापत्ती चाउचाउ यहाँ के अरे केरा, अनि त्यहाँपछि यहाँ यी के अरे पाउरोटी छ, केरा छ है।
किन लिएको त नि? ए किन दिए रे? चिरञ्जीवी आयो।
त्यही त नि यहाँ म सोल्टी छैन यहाँ अहिले, अमर सोल्टी।
ए क्यानीहरूले पोखरापट्टि गएर
ए ल त्यो त चिनी चियापत्ती चिया त खान्छ होला नि आफूले।
खान्छन् ग्यासमा पकाएर
अँ त्यही त नि, ए चाउचाउ ल्याइदिएछु, उ त पाउरोटी खानु, पाउरोटी चाहिँ त्यो पाउरोटी छ।
अन्त दिनर भात दिनर भात।
अँ अँ हुन्छ हुन्छ,
ए म त के बुबा
होइन होइन कहाँ अब अझै मात्नुपर्छ, अब ठिकै छैन।
कहाँ बाँच्ने हो?
ए पुनामा आकाशमा मात्र खरेको, फेरि त्यहाँ बसमा राखेको थिएँ, अनि फेरि बसमा अरूले झिक्देला भनेर त्यहाँनिर लिएर आएको।
खसौँ पुर्णमै खसौँ। ए त पैसा आपी आपी समुद्र पि आपी ngलाई आपी छिखै बारी बाँधन मु तने बाँध दिएन के अरे कसले
तो अँ हो त नि ठिकै छ अब, के अन्त नि अब। अँ अनि के कहीँ छ है?
चाहिँ मनिषसँग थियो भात पकाएर चाहिँ जमन फाँडिसी ए आला बेसी नि जमन फाँडिसी यही खम्बिम त त्यस्तो त
ए अँ ल ल हुन्छ, ल ल राख्नु राख्नु है त। ल यो हाम्रो माइजूको घर।
तो याम
अँ यतातिर अब हाम्रो माइजू मात्र हो यहाँ बस्ने राम्जा गाउँमा। हाम्रो माइजू एक्लै 87 वर्ष, 86 87 वर्ष पुगिसक्नुभयो, उहाँ एक्लै बस्नुभएको छ। ओके अब सवनमु बाबा आरामै हुनुहुन्छ। अँ हो त नि, 87 वर्ष पुग्नुभयो।
बाबा र म दोमले हो के
87 वर्ष त ए 87, 80 र 7, 80 र 7 हो त, 80 र 7 भयो।
हो त नि।
87 वर्ष पुग्यो, आफै पकाएर खानुहुन्छ अझै।
अझै तगडा हुनुहुन्छ अब हाम्रो माइजू।
सुसारे पाए त मर्छु बाबु, सुसारे छैन।
हो त नि, दुःख पाउनुभयो बिचरा, के गर्ने अब, यस्तै हो अब गाउँमा एक्लै केही छैन अब, के गर्ने अब, गाह्रो छ गाह्रो छ त नि, के गर्ने त नि अब,
तीसँग कुनै सुसारलाई खुसी त एक्लै भए त खुसीले कस्तो पानी दिने मान्छे छैन। ए कम्तीले पिउनु राजा
हो त नि अब। के गर्ने त अब, यस्तै हो अब। सबै पोखरातिर बस्ने भए, अब तपाईँ पनि पोखरा नजाने।
जानु जान त
हो त नि, तपाईँ पनि पोखरा नजाने, अब के गर्ने त?
नमी आमा याद खतै म त कति डराएँ हुन त मर्न त भने म त मर्न त
हो त नि।
मामा बाजेको त मामैले अब सुसारे चाहियो
हजुर हजुर, ल हुन्छ त नि माइजू, म जान्छु है त।
ए कोही हो त अँ चल
म यामाउ माथितिर पूजा गर्न जानु पर्यो।
पूजा गर।
अँ ल ल ल गाइज, अब खाजा खाने टाइम। ल ब्याक टु समाज घर, खाजा खाने टाइम। ल यम्मी यम्मी हो। ल हाम्रो यहाँ खाजा खाने टाइम भयो।
मेरो दाइलाई है नमस्ते, मेरो बाई बाई।
ल नमस्ते। हो
मेरो बाबु मेरो नातिलाई,
होइन होइन, अघि नै आएर नि धेरै काम भ्याएँ मैले। ल यो आजको चाहिँ नि खाजा कार्यक्रम अब हामीले पोखराबाट नै लिएर आएको चाहिँ नि यो रोटी हो ल नातिनी, ल ल हाम्रो दिदीले खाजा खान लाउनु भएको छ। ल मामाको ओहो दर्शन गर दर्शन।
ल बाबु आशीर्वाद हो।
हाम्रो कान्छा बाजे नि पुरा। ओ दाइ नमस्ते नमस्ते नमस्ते। ल हाम्रो यो गरेला कान्छो
नमस्कार।
यो नातिनी हो यो।
हजुर, मेरो नातिनी हो।
ल हाम्रो यहाँ छोरा चाहिँ सुमन। ल सबै यहाँ खाजा खाने अनि त्यहाँपछि कोटातिर जाने भइरहेको चाहिँ। ल हाम्रो यहाँ काइला बाको यहाँ एक्सिडेन्ट भएर जाने मोटरसाइकल बुटेर घुँडो सुँडो चेत्तियो जाने भयो, ड्रेसिङ भयो, ड्रेसिङ भयो। ल बिचरा जाने यहाँ अब गग्रेटमा परेर लोटेर जाने अब। मेरो त यहाँ यतातिर दुखेछ, त्यही भएर मोटरसाइकल नल्याएको के। मेरो नि यहाँ अब चलाउनु भएको छैन यहाँ चाहिँ नि सर्किएर, त्यही भएर।
ल केही बोल्छु म है यसमा।
ल भन्नु ल। ओहो नाम के पऱ्यो भन्नु है।
आज मेरो नाम सूर्य तिमेलसिना, घर यहीँ तलतिर ठुली पहरी मन्दिर डिलारेको नाति।
हजुर हजुर। ए अँ ए पण्डित भाइ हौ।
डिलारेको नाति भनेपछि हजुर पण्डित सूर्य तिमेलसिना है।
ए ए अँ
अब हामी दुनियाँमा आज चैते दसैँ बागलुङ्गे मेलैमा जसरी भनिएको थियो त्यसै गरेर चैते दसैँ कोटको मेलामा भनेर आज रामदा कोटको मेलैमा भनेर आज म यहाँ हजुरहरूको माझ उपस्थित हुन गइरहेको छु।
हो हो, राम्जाकोटको मेलाइमा भनौँ। हजुर
अब हामीले दुनियाँ बनेको देखिएको छ, अब हामीले हाम्रो ठाउँ बनाउनुपर्छ।
हो हो
हामी कोटको शक्तिले, भगवानको शक्तिले, हाम्रा बाबुबाजेले थापना गरेका कोटका जुन भूमिको कृपाले गर्दा हामी ठाउँ ठाउँमा गयौँ, अनेक प्रकारका विकासहरू पनि देख्यौँ, अनेक प्रकारको विकास पनि गऱ्यौँ, तर हामीले आफ्नो ठाउँलाई के गर्यौँ, भुल्यौँ।
हो हो भुल्यौ।
किनभने 365 दिनमा एक दिन आएर रङ्ग रमाइलो गर्न खोज्यौँ।
हजुर
खास त हामी यहाँ 365 दिनै रङ्ग रमाइलो गरेको ठाउँ हो।
हो
हाम्रा बाबुबाजे यहाँ 365 दिनै यसरी नै खाने पिउने बस्ने गरेर आफ्नो जीवन गुजारिराख्नु भएको थियो। उहाँ त्यसमा यति आनन्द हुनुहुन्थ्यो, तर हामी दुनियाँ घुम्दा पनि हामीले त्यो आनन्द फेला पार्न सकेनौँ।
हो
त्यसो भएर अब हामीले यो कोटलाई केही बनाउनुपर्छ, केही सिर्जना गर्नुपर्छ, यहाँ केही धर्मको जागरण गर्नुपर्छ।
हो
भगवानको थापना गरिसकेपछि जब बच्चा जन्मिसकेपछि आमाको दुध खोज्छ, त्यस्तै गरेर भगवानको थापना राखिसकेपछि त्यहाँ बिहान बेलुका दियो बल्नुपर्छ, घन्टी बज्नुपर्छ, एउटा ब्राह्मणको अनिवार्य त्यहाँ पूजा हुनुपर्छ हो। र ब्राह्मणको जसरी पूजा गरिन्छ त्यसै गरेर जगतका गुरु ब्राह्मण हुन्, ब्राह्मणका गुरु के हुन्, सन्यासी हुन्। त्यस्तै गरेर आत्मादेखि महात्मा, महात्मादेखि परमात्मासम्म चिन्नको लागि हाम्रा कोटका भूमिले आशीर्वाद दिनुहोला भन्दै सम्पूर्ण यहाँ रहनुभएका आज सम्पूर्ण जति पनि मैले भेटघाट गरेँ सबैलाई कोटका भूमिको आशीर्वाद प्राप्त छ। प्राप्त भएर नै हामी हरेक ठाउँहरूमा गइरहेका छौँ। र अब हामीले अहिलेको यो दुर्गामा यस्तै भयो, जे भयो, जसरी चल्यो चल्यो, अबको यो दसैँको नवदुर्गामा केही नयाँ प्लान, नयाँ उद्देश्यका साथ यहाँ 365 दिनै घन्टी बजोस्, 365 दिनै भगवानको नाम उच्चारण होस्, 365 दिनै भगवानको पूजा आजा होस् भन्ने मेरो कामना छ। यसमा हजुरले यो मैले बोलेका रेकर्डहरू हरेक कान कानमा पुर्याइदिनु होला। ज्ञानै सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल, यो चोला उपकार गर्न भनेर बनियो, श्रृङ्गारमा के छ र, जिब्रो मन्त्र पढ्न भनेर बनियो, नस्वादका खाँतिर। यी कान भनेका ज्ञान सुन्नको लागि बनेका हुन्, राम्रा कुराहरू लिनको लागि बनेका हुन्, सद्गुरुको कृपा प्राप्त गर्नका लागि भनेर यी कान बनेका हुन्। हो, यी हात भनेका कर्म गर्ने भनेर बनेका हुन्। यी हातले राम्रो शुभ शुभ कर्म गरियो भने हामीलाई कहिल्यै पनि कुनै प्रकारको दुःख आपद पर्दैन। जीवन जसरी आयो त्यसरी नै जान्छ, त्यो सबैलाई ध्रुव सत्य छ। तर हामीले यो ठाउँलाई बनाउनुपर्छ भन्ने उद्देश्य मनमा हुटहुटी बोकेर बिहान 7 बजे दुईटा गाई दुईटा भैँसीको सेवा गरेर बिहान ब्रह्ममुहूर्तको समयमा 3 बजे उठेर गौमाताको सेवा गरेर फेरि आज कोटका भगवानको दर्शन गर्छु भनेर म पोखराबाट आएँ र फेरि बेलुका म गौमाताको सेवा गर्नको लागि पोखरा जानु। सबैमा यस्तै प्रकारको भावना जागृत होस्। हामी आउँदा रित्तै आएको हो, जाँदा पनि रित्तै जाने हो। कोटका भूमिको आशीर्वाद सबैले लिएर जाने हो भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
चिया खायो खान्न रोटी
हस्त, धन्यवाद।
धन्यवाद है सूर्य भाइलाई है त। ल यस्तो राम्रो चाहिँ नि बोलिदिनु भयो, चाहिँ नि भनिदिनु भयो कोटको बारेमा। अब चाहिँ नि मान्छेहरू सबै विस्थापित भएर गइसके, सहरमुखी भइसके। अब चाहिँ नि गाउँको कोटको अब अवस्था अहिले चाहिँ नाजुक भइराखेको छ। अब अहिले पछि सबै हामी तपाईँ हामी सबै मिलेर नै यहाँ गर्नुपर्छ, एकजनाको प्रयासले पनि हुँदैन यो, हो कि होइन भन्नु त?
हो, हुँदैन।
सबैजनाले चाहिँ नि यो भिडियो हेरेर तपाईँहरूले पनि मनन गरिदिनु होला चाहिँ नि हाम्रो कोटको बारेमा। ल है दाइ, खाजा पनि खाइदियो।
ए भान्जा, ए भान्जा, यी अब आफ्नो दाइले यहाँ अब यो मन्त्राउँदैछ यहाँ।
ल गाइस, ल अब ल यहाँ हाम्रो चाहिँ नि दाइले चाहिँ नि अब अहिले यहाँको हाम्रो दाइले स्पोन्सर हाम्रो राम्जाकोट परिवारले, राम्जाकोट तमु परिवार पोखराले सधैँ एक कुण्ड बोका लिएर आउँछ दसैँमा।
यी आजको हाम्रो चामल छ होला नि सबैसँग।
समाजबाट चाहिँ नि अक्षय कोषबाट एउटा बोका लिएर आउने थियौँ पूजा गर्नको लागि। यसपालि भने हाम्रो दाइ हरिकुमार गुरुङले स्पोन्सर गर्नुभएको छ बोकाको। ल
त्यहाँ रोटी चिया हो, त्यहाँ तल चिया खान।
उहाँले चाहिँ नि अब बोकालाई चाहिँ नि पानी हालेर मन्साउने काम गर्नुभएको छ।
ए
मेरो दाइ चाहिँ नि हरिकुमार गुरुङ, मामा चाहिँ नि सचिव मामा रक्षाबहादुर गुरुङ। ल दुईजना मिलेर बोकालाई ल भगवान राम्जाकोट तमु परिवारको रक्षा गर।
पहिला त खुट्टा नि धोइएन है।
ल ल ल अबिर सबेर लगाइदिनुहोस्।
यहीँ बस्ने हो जाने हो?
आफ्नो हे
मान्छे त जग्गामा
ल बोका चाहिँ सप्रेको रहेछ है। ल
सबै रामजावासीहरू ल सबैलाई रक्षा गरिदेऊ, सबैलाई रोग हराम गरिदेऊ, यो हो, यो हो, पानी नै हाल्यो, पानी नै हाल्यो, यो पानी नै हाल्यो।
ओ घिउ चाहिँ के झन्डै तिनपल्ट के झन्डै त माथिहरू
झन् त के छैन म
तपाईँले नि मनमा अलिकति जप्नु न,
तानै गोखाना के मात्र
भनिसक्यो नि तानै
यो समाजको
समाजकै भए पनि जान्छ भने के भयो त नि, मनले भनिदिएर भइहाल्यो नि।
सबैको हो नि त भन्ने कुरा।
खुसी भइछ,
लु लु खुरुखुरु
खाराम खाराम।
ल परमेश्वरी खुसी भयो है। अब के गर्ने आरलाई
छोडिदिनु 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 छोडिदिनु।
नाकमा हालिदेऊ न त, त्यो हुँदैन भने त बसिराख्ने त नि कहाँको।
हुन्छ ल गाइज, अब हामी लाग्यौँ माथि कोटतिर खाजाबाजा खाएर। यो कोटतिर जाने बाटो त राम्रो छ है, तलतिर गाउँको बाटो नराम्रो भए पनि हाम्रो यो कोटतिर जाने बाटो राम्रो बनाएको छ। अब हाम्रो राम्रो राम्जाकोट तमु समाजले अब निकट भविष्यमा नै हामीले जाने अब गाउँको बिचको बाटो पनि बनाउँदैछौँ है त। अहिले अघि तपाईँहरूलाई मैले देखाइसकेँ चाहिँ नि गाउँको बिचको बाटो।
ओ साइला, माथि नै पानी तातिएको छ, मैले बरु भात र त्यो सब्जी बनाइहाल भन है।
अब यो तलको बाटो हामी निकट भविष्यमै बनाउँदैछौँ। यतातिर चाहिँ नि बाटोमा चाहिँ नि अहिले त एकदम राम्रो छ। ल अब गाउँघरको चाहिँ नि ल हेर्नुहोस्, पुरा बनमाराले मान्छे छैन, सबै बनमाराले ढाकेर। ल हेर्नुहोस्, यो सबै फुल जति बनमाराको फुल हो। ल यो कुनै बगैँचा होइन, यो सबै चाहिँ नि अब यहाँको मान्छे चाहिँ नि विस्थापित भएर पलायन भएर सब पोखरा काठमाडौँ। ल वर्षमा एक दिन यसरी बसै लिएर आफ्नो गाउँमा पनि अब टुरिस्ट झैँ आउनु परेको छ अवस्था। अब ल हेर्नुहोस्, अब के गर्ने, अब समय परिस्थिति त्यस्तै पऱ्यो त के गर्ने। अब पहिला यस्तो विकास हुन्थ्यो भने अब मान्छेले छोडेर जान्थेन, बाटोघाटोको व्यवस्था खानेपानीको व्यवस्था, बिजुली बत्तीको व्यवस्था, टेलिफोनको व्यवस्था सबै हुने भयो। अब गाउँ छोडेर कोही जाने थिएन के अरे, अब अहिले सबै व्यवस्था छ, मान्छे छैन।
हो त्यसै भन्नु फेरि।
ल हाम्रो फुपू 84 वर्ष पुगेर पनि यो उकालोमा हिँड्नु भएको छ। ल हाम्रो फुपूको साहसलाई मान्नै पर्छ चाहिँ नि, होइन हो?
आउन नि बाबु।
ल मेरो फुपू चाहिँ नि यहाँ। ल हेर्नुहोस्, अब बिस्तारै बिस्तारै आउनुहोस्।
फुपू पनि त्यस्तै हो।
अब 81 82मा गयो हामी त
फुपूले नि उहाँ मुछे गर्ने ल मुछे गर्नुहुन्छ, बिहा मुछे नगर्नु।
अब त लगभग 84को पूजा गर्ने बेला भयो नि फुपू, कि भइसक्यो?
गरिसक्यो।
गरिसक्यो त नि। ए 84 त पुग्नु भएको छैन फुपू?
84 त ऊ उसै छ, म त 81 82मा छु क्या।
भयो त नि, पुग्यो त नि, पुग्यो त। ए अँ, यो लेखाको चाहिँ त्यो जाल हुन्छ नि मामा, हामी त्यो जाल पनि हेर्नु न। अहिले पहिला पहिला हामी वहाँ
ठुलो गहिरोतिर
ठुलो गहिरोतिर जान्थ्यो यो जाल झार्न, यो अब चाहिँ नि हो त नि, यो यस्तो जाल जेल काट्नको त कम्री जेलै हो कि आयो त
टोप्नेतिर अब अहिले
अहिले यहीँ त के हो। ल गाइज, अब हामी यहाँ कोटमा 5-10 मिनटको पैदल यात्रापछि कोटको गेटनिर आइपुग्न लाग्यौँ। ल अहिले त हाम्रो यहाँ कोटमा पुरा पर्मानेन्ट झल्लरी हालेर पुरा झलल्ल यस्तो राम्रो भएको छ है गाइज। ल
त्यो झलरी च्याट परेछ है,
च्याट परेछ नि झल्लरी। ल यो कोटको गेट हो।
स्थापित गरेको
अब हामी गुरुङ मात्रै हो चाहिँ नि, दुवै सबै धर्म अँगाल्ने, तर चाहिँ नि अब हो त अब छेत्री बाहुनले गुम्बामा गएर कहिले पूजा गर्दैन, हामी त कोटमा पनि पूजा गर्छ, मन्दिर पशुपतिनाथ पनि गइन्छ, स्वयम्भू पनि गइन्छ, होइन मामा?
सबै
हामी गुरुङहरू चाहिँ नि एउटा धर्म निरपेक्षता भनेको गुरुङमा मात्र छ क्या, हेर्नुहोस्, अरू जातमा छैन क्या, हेर्नुहोस्।
मस्जिद
ल यस्तो ल ल सबै छोड्दैन। ल हाम्रो यहाँ कोटको मन्दिर।
गाउँको त ल्याइसकेछ।
ल नमस्कार बाबु, नमस्कार। के छ भाइ, के छ, ठिक छ? ल
शान्ति छ।
ल यो हाम्रो कोटको मन्दिर। ल नमस्कार भाइ। ल यो कोटको मन्दिर है गाइस। ल यो हाम्रो कोटको मन्दिर। पहिला एक सरर र एक राउन्ड गरौँ, त्यहाँपछि पूजाआजा गरौँ त गाइस। सरर एक राउन्ड सबैतिर देखाउँ। ल यतातिर कोटको ए पुरा चाहिँ भक्तजनहरू सब लाइन लागेको छ यतातिर। ल है गाइस, ल सबैजना चाहिँ नि यहाँ अब आजकै ल सबैजना चाहिँ आज सबैजना यहाँ कोटको मन्दिरहरू यस्तो हो। ल आजको राँगो यही हो होइन, आजको राँगो यही हो। हाम्रो यहाँ मन्दिर कोटको मन्दिर यो चाहिँ नि अब मन्दिर हजुर, यो कोटको मन्दिर। ल ओ ल नमस्कार नमस्कार, के छ? ल खोइ त के छ के छ के छ?
ए बाजा बजाऊ, बजाएर
ल
नाच्ने अब।
ल है त, ल ल ठिक छ। नमस्कार नमस्कार। ल धनी खसी काट्न चाहिँ गयो होला भनेको त यहीँको रहेछ। ल मामा नमस्ते नमस्ते जनक सर, मामा नमस्कार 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 है, नमस्कार नमस्कार। ए हाम्रो राम्जाकोट गाउँको ल है गाइज, अब यो धुपसुप पनि बाल्नु पऱ्यो कोटको मन्दिरमा। के गरेर प्रभु रक्षा गर। ल ल यो धुप गार्ने त्यहीँ रहेछ क्या हो? धुप
उयो त गार्दैन न त्यो
होइन होला, त्यहीँ हालिदिए हुन्छ होला बरु राम्रो।
जुत्ता खोल्नको झ्याउले हो कि?
यहाँ काटिदिनु न।
ल
काका यहाँ उयो यहाँ आउनु त।
ए यहाँ रहेछ नि गाडी, आउनु ल यहाँ। ल रक्षा गर प्रभु। ल अब भेटी दिनु पऱ्यो, भेटिहाल्नु पऱ्यो। ल रक्षा गर प्रभु। ल यहाँ ल रक्षा गर प्रभु। यसो भन्दा
तर त्यता मैले उफाल्थेँ खुनहरू, यो खुन आउँछ अहिले, खुन लायो भनेर नभन है।
भनै भन।
यहाँ खुन आउँदैछ, अब खुन आउँदैछ।
ल
खुन आयो
ल
यहीँ हो, खुन भित्र चढाएको
खुन आउने मान्छे कहाँ नरिवल यो भेटी दिनु न त्यता, भेटी उता दिनु न।
यहीँ खुन हाल्नु परेको नि, खुन हाल्नु।
ओ पण्डित बा ल मेरो भेटी लिनु चलाइदिनु त्यहाँ। ल यता गाइस अब भेटी सेटी चढाइयो यतातिर। ल यहाँ पूजा आजा गरियो, धुपसुप बालियो, भेटी सेटी चढाइयो। अब यति बेसी दर्शन भयो है आजलाई चाहिँ नि। अब यतापट्टिको मन्दिरमा पनि अब भेटी सेटी चढाउनु पर्ला। अब यता पनि मन्दिर छ। ल होस्, कति धेरै बालेको धुप मलाई नि अलिकति दिनु त। ओ दाइ अलिकति दिनु त मलाई, दुइटा दिनु त। ए कति धेरै बालेको त हो। ल ल रक्षा गर प्रभु। ल भगवान्को नाममा बाल्नु पऱ्यो नि त धुप। अब ल यतातिर त पुरा व्यवस्थित गरेर चाहिँ नि हाम्रो फुपूहरू बजैहरू त व्यवस्थित गरेर पुरा धुपसुप नरिवल सरिवल लिएर आउनुभएको रहेछ। मैले त केही पनि ल्याएन। अब ल रक्षा गरेर ल यो मन्दिरलाई
ए
रक्षा गर, रक्षा गर प्रभु, रक्षा गर। ल ल ए दमाई कुल्टीहरू ल बेखबहादुर गुरुङको परिवारको नाममा चढाइदियो ए बाजे, पण्डित बाजे। ल ल सबैजना यता ल ध्वजा पनि ल्याएछ दाइले। ल ए पुरा बाजा गाजा सहित त्यहाँनिर रमाइलो हुन्छ। क्यामेराम्यान खतरनाक ल। ओ भालु के रहेछ? हजुर के रहेछ सोनेको?
बजाउन आएको क्या
ए ल यतातिर त अहिले काटेर राम्रो गरेछ है। ल यो चाहिँ नि हाम्रो राम्जाकोट गाउँ है गाई चाहिँ। अब यस्तो राम्रो भयो। अहिले त यो माथि माथिको रुख काटेर बल्ल देखिने भएको रहेछ। हेर्नु त यति राम्रो। ल ले हाम्रो मोहन के छ हालखबर?
यहाँ आइज बस।
धोती मोहनको हालखबर के छ?
ससुराली आँटे
धोती मोहनको हालखबर के छ?
ठिकै छ नि के।
ठिक छ। ल ल सबै हाम्रो यहाँ राम्जाको मान्छेहरू चाहिँ नि यहाँ आज यहाँ अब राँगो तल होइन, राँगो बान्ने यहाँ, राँगो बान्ने यहाँ हो। यहाँबाट राँगो ल्याएर अघि नै ल्याइसक्यो, पहिला यहाँ ल्याएर राख्छ अनि त्यहाँबाट ल हाम्रो यो ठाँटी ल हेर्नुहोस् ल।
अनि यहाँ काट्ने।
ल नाच है ल।
अरू चिन्दैन।
ओ सर नमस्कार नमस्कार नमस्कार, आराम हुनुहुन्छ? ल हाम्रो दुर्गा सर चाहिँ नि हामीलाई पढाउनु हुने गुरु, अहिले चाहिँ नि मोदी गाउँपालिका वार्ड नम्बर 7 को चाहिँ नि वार्ड अध्यक्ष हाम्रो दुर्गा सर
धेरै धेरै बधाई छ, भेटघाट भयो। भेट भइयो आज चैत्र अष्टमीको दिनमा कोटमा।
हो नि। अब हजुर हो, अस्ति पनि भएको थियो हाम्रो उहाँ गाउँपालिका भवनमा जाने।
ल अस्ति पनि भएको थियो, आज पनि भेट भइयो, समय समयमा भेट भइएको छ।
हो अब के गर्ने त सर, अब त्यस्तै हो, अब भेटघाट टाढा जस्तै हो यो, अब त्यहाँदेखि नि गाउँ।
आज चैत्राष्टमीको उपलक्ष्यमा कोट पूजामा धुमधाम पूजाआजा भइरहेको छ। तपाईँहरू पोखराबाट आउनुभयो, निरन्तर यसमा यो काम निरन्तर रूपमा चलिरहोस्। धेरै धेरै शुभकामना।
ल धन्यवाद हजुर, ल है त सर, ल ल सर ल। ल चित्र के छ हालखबर भाइ? ठिक छ। तिमी यतै छौ कि पोखरातिर हो? ल कहिले आएको तिमी? ए ल हाम्रो ल नमस्कार सर, नमस्कार मामा, नमस्कार नमस्कार सबैजना नमस्कार है, सबैजना नमस्कार। आराम हुनुहुन्छ के अरे? ल आराम हुनुहुन्छ? ल नमस्ते है, नमस्ते सबैजना। ल ल मामा नमस्कार है, नमस्कार नमस्कार, ल नमस्कार, आराम हुनुहुन्छ? ल नमस्ते। ल हाम्रो मालदालाई त कतिपल्ट देखाउने हो नि, आजको हिरै भयो नि मेरो यहाँ चाहिँ आजको भेट दिन। ल मामा के छ? ठिक छ। ल ल सबैजनालाई त एकपल्ट। ल यहाँ अब भक्तजनहरूले आफ्नो आफ्नो भाकालको लागि बोकाहरू यस्तो जक्खु जक्खु बोकाहरू चाहिँ नि अब भकाल गरेको रहेछ। अब ल ल पुरा खतरा खतरा छ त नि। ल हेर्नुहोस् त्यहाँदेखि अब ल कोटा भाउजू के छ हालखबर? नमस्ते भाउजू, नमस्ते। सन्चै हुनुहुन्छ? ए ल ठिक छ के अरे होइन, ठिक छ के अरे होइन? ए ल
यो सालको बोकाहरू त जल्ला जल्ला छ त यार, खतरा खतरा
अँ डर लाग्दो नि र यस्तो खतरा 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 चाहिँ नि पुरा भाकालहरू खतरा खतरा ल्याएको छ नि।
खतरा खतरा हालेको।
ल हाम्रो एउटा यहाँ अब दुईवटा मन्दिर एउटा पौवा छ। यतातिर होम हाल्नको लागि चाहिँ नि यो बनाएको चाहिँ नि यो पनि राम्रो छ चाहिँ नि, टिक्क राम्रो बनाएको रहेछ। अब यो तर अलिकति यसको भित्रतिर के छ त यसको? ए यहाँभित्र त यस्तो चाहिँ नि ए हुने नहुने लेखेर चाहिँ नि केटाले यो जिप्सन पनि चाहिँ नि झरेको रहेछ। हेर यो मान्छे नबसेपछि यस्तो जड भयो खास छैन। यो अहिले हामी नयाँ झल्लरी हालेको सबै चाहिँ नि राम्जाकोट तमु परिवारको सबै सदस्यहरू मिलेर पैसा उठाएर यो हालेको झल्लरी हो, पर्मानेन्ट है। यो पहिलाको यो कपडाको हालेको सबै चेत्तिने भयो, वर्षैपछि फेर्नुपर्ने भयो हावाहुरीले पानी बतासले गर्दाखेरि। अहिले त्यसैले गर्दाखेरि यो चाहिँ झल्लारीहरू हामीले पैसा उठाएर नयाँ हालेको एकदम राम्रो देखिएको छ है गाइस। यो हाम्रो आस्थाको केन्द्र कोटको मन्दिर र यहाँबाट तपाईँको यहाँ माथि डाँडामा सिधै यो पञ्चासीको लेक हो। यो अहिले कुहिरो लाएर केही देखिएको छैन, यो पञ्चासीको लेक है गाइस। यो ल ल गाइस यतातिर तलतिर यो गोतामे थर, यो गोतामे थर पारी जाइरे डाँडा खर्का, यता आठथर सबै अँधेरो देखिएको छ। अब घाम अब पुरा कुस्मो बजार पनि यहाँबाट देखिन्छ। यो अहिले त तुवालो लाएर केही देखिएको छैन, तर खतरा भिड छ है गाइस यतातिर त। फेरि गयो भने त फेरि बाँचौँला भने नचिताए हुन्छ। पञ्चासीको डाँडो त्यहाँ पारी पञ्चासी। यो रुखले पनि यहाँ एउटा शोभा दिएको रहेछ है यो कोटको। पहिला यो थिएन, अब पहिला धेरै वर्ष अगाडि, अहिले त यहाँ कोटको धेरै राम्रो भएको छ। ल है गाइस अहिले अब धमाधम जाने अब भक्तजनहरू आउँदैछ कोटमा, कोटको पूजा गर्नु लागि। यहाँ हो सबै। यहाँ हाम्रो आमा टोलीको फोटो सेसन कार्यक्रम, एउटै ड्रेस एउटै छ यहाँ आमाहरूको, बाबुहरूको भने आफ्नो आफ्नो तालमा हो जाने पुरा। ल हाम्रो दिदी
ल भाइ, ठिक छ भाइ, घरिघरि नै है असली गेस्ट।
के छ फेरि? दिदी त हरेकचोटि मेरो दिदीको त हिरोनी नै भयो मेरो। ल हो असली गेस्ट चाहिँ नि मेरो।
ल नमस्ते, मेरो भाइको भ्लगमा आइदिनु होला, सबैले सब्सक्राइब लाइक गरिदिनु होला।
हो thank you दिदी, thank you thank you.
ल धन्यवाद।
ल ल बजै रिसाउनु भएको छ, हामीलाई नहेर्ने नातिले बिसौँ। बजैलाई भेटेर आउँछु म एक। हाम्रो फुल। ल मामा सक्नुभयो पूजा?
पूजा सक्यो भान्जा। ल अब हामी अब मार काप्टीको अब जाने हो अब।
ए ल ल ल ठिक ल ल। अब मारकाट त देखाउन हुँदैन गाइज, त्यो अब यसो हल्का पूजा आजा गरेको मात्र देखाइयो, मारकाट त देखाउन हुँदैन। ए गाइज अब यो मारकाट देखाउन हुँदैन। खै हाम्रो बजै उता जानुभएको रहेछ, बजैलाई जाने। ल हाम्रो बजै चाहिँ नि उता बजैले गुनासो गर्नुभएछ नातिले भेट्न आएन भनेर। ल मेरो बजै, ल हाम्रो दाइ हित दाइ अमेरिकाबाट आउनुभएको दाइ हाम्रो दाइ। ल ल भाउजू, ल अब चाहिँ मेरो बजैलाई दर्शन गर्ने। ल ल नातिले यहाँ चाहिँ देखेँ थिएँ, फेरि नाति त यहाँ भिडियो खिच्ने पनि भयो, उनीहरूले अलिकति बिजी भयो कि भिडियो पनि खिच्नु पऱ्यो भनेर हो नि त।
ल ल ल
हस् ए यो लाउरे के छ हालखबर? ल सबै यहाँ कोटामा आज अब एकछिनपछि मारकाट हुन्छ, त्यहाँपछि आजको पूजा चाहिँ नि अब कति 1 बजे भन्दा अगाडि नै जानु सकिन्छ होला मेरो विचारमा। यहाँ अब यो घुमाल्दैछ, पूजा आजा हुँदैछ यहाँ। हाम्रो अध्यक्ष मामा एमबहादुर गुरुङ दिदी माइजूहरू चाहिँ नि यता यता सबैजना पूजा आजा गर्दैछ। ल होइन यो हामीले ल्याएको बोका हो यो पोखराबाट। ल सबैजना गाउँको मान्छेहरू पनि भेला भएर। ल अन्त यो घन्टी एकदम ठुलो घन्टी, गत वर्ष यहाँ हाम्रो गोतामे थरको रमेश सरले चाहिँ चढाउनु भएको क्या यो घन्टी। पर्वत काम छ, नाम पनि लेखेको छ यो घन्टीमा, ठुलो घन्टी छ नि हाम्रो मन्दिर।
पान लगाएको हो।
ल है गाइज, अब हाम्रो भाइ अब के रे भाइ तिम्रो नाम?
चाहियो विनोद।
ल विनोद। ल अब विनोदले चाहिँ नि आजको मार हान्ने मान्छे उही हो। अहिले भर्खर चाहिँ नि खड्काको पूजा भयो, खड्का होइन सर त्यो खड्का पूजा भयो, खड्का भन्छ, खड्का भन्छ क्या त्यसलाई, खड्का पूजा भन्छ क्या, खड्का पूजा
खोडा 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 नै भन्छ क्या। ए हामीले बोलीचाली खोडा भन्छ।
खोडा हो के अरे। अब त खड्का पूजा हो, यो मियोको पाठो, मियोको पाठो लो राँगो त्यो हो, मियाको राँगो त्यो खड्क।
राहो त्यो
यो चाहिँ नि अब खड्का पूजापछि अब यो मार हान्ने यसलाई चाहिँ नि अब मन्साउनको लागि
दुईवटा त गरिसक्यो।
ल सम्पूर्ण चाहिँ नि राम्जावासीको
कल्याण गरोस्, सुख शान्ति होस्, रोग नलाओस्,
कल्याण गरोस्, सुख शान्ति होस्, देशमा रोग नलाओस्, देशमा चाहिँ नि चाँडै विकास होस्,
अन्न फली पाओस् होस्, अन्न फली होस्,
यो होस् होस्, बाँदरको प्रकोप कम होस्।
बाँदरले कम खाओस्।
हो नि त, अब बाँदरलाई अब नियन्त्रण गर्न सकिएन, अब के त्यही भएर।
पर्सिनी पानी हाल्दैन काना हाले त माथि हाले नि पर्सिन्छ नि, पर्सिन्छ खुसी भए हामीले कानामा हाल्ने हाम्रो पसेको हो त। ल
हाले हाल पानी हाले हाल,
ल
ओले हाल, ओले हाल।
पहिला ल बाख्रालाई मन्साउने, त्यहाँपछि यो
मन्त्र हुन्न, मन्त्र नि भन।
मान्छे नि मन्त्र हाल्नु न।
अँ
ल
ल बजे बलि बाजे के के भन्ने।
गरेर त दिन्छ नि टुकीको बुढा यो
डाँडैमा जन्म भो यसै गरी गयो जिन्दगी।
होइन।
माया कता गयो? ल माया,
लु राम्जाको डाँडामा बित्थे, बल्ल बल्ल डाँडामा आएपछि पो भन्ने त। ल जान्छ जान्छ, ल ल
सबै रितो
ए
गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला।
अनि ल ल गाउनु गाउनु ल
टुका रामजाको हावा सारो त कता गयो कता गयो।
भन भन ल, तिमीले भन, म त हामी त जान्दैन।
राम्जाकोट गाउँको डाँडामै आएपछि हावा सरेर भन भनेको के कसैले भनेन अब जाने अब। ल ल ल माथितिरमा। ल यसपालिको अब रामजालीको पैसा त
धेरै रहेछ।
अक्षय कोषमा जाने पुरा जाने फुल छ त
घरमा नै पुरै मान्छेको नि।
प्यार्सो नि बस्यो, हाडो नि बस्यो, यो एकदम चाहिँ राम्रो छ।
हजुर,
उसलाई हेर्न देऊ न त पख। ओए जाने जाने बिचरा
यो हाम्रो हो, हाम्रो ठुलो छ।
हाम्रो ठुलो छ, ल राम्रो।
ल है के राम्रो छ अब कलेजो हेरिकै
अलिअलि चाहिँ रोग चाहिँ देखिने भना भन्छ।
राम्रो छ,
राम्रो
एकदम पित्त हेरेको, एकदम कलेजो हेरेको। ल सबै एकदम राम्रो छ।
राम्रो छ
ल राम्रो छ।
कोटगाउँ तमु समाजको बोकाको कलेजो
हो कलेजो चाहिँ हेरेको। ल भन्नुहोस् त
राम्रो छ रे। अहिले सबलाई राम्रो हुनेछ, सबको धेरै धेरै राम्रो छ।
हो
कोटा भीडले सबैले रक्षा गर्छ रे। ल
ल ल ल हाम्रो उपाध्यक्षज्यूले चाहिँ नि भनिदिनु भयो अब यसको बारे के हो। अब उहाँ चाहिँ नि हाम्रो मामाले अब रामजलीको भाग्य के छ त, राम्जाकोट गाउँ तमु परिवारको भाग्यबारे उहाँले पनि केही प्रश्न पारिदिनु भयो। अब सबै राम्रो रहेछ, हामीलाई खुसी लाग्यो। ल अब चाहिँ हामी यो भिडियो बनाएको पनि सार्थक हो, हो कि होइन भन्नु त? अब हामी त्यसमा पार्ने तल लगेर प्रसाद खाने एकदम राम्रो छ। ल एकदम राम्रो छ।
ल
गाइज अब अहिले अब पूजा आज मारकाटको काम सकियो। अब मारकाटको काम देखाउन पनि हुँदैन, यतातिर काटमाट भइसक्यो, यसरी यसरी मारकाट भइसक्यो। अहिले यो पूजा चाहिँ अब आरती चल्दैछ।
बाबु नि भाइ नि
तो म पखाउनु है त एकछिन। ल आरती गई त अब सबजना अब आजको लगभग कार्यक्रम सकिसक्यो। अब हामी प्रसाद पकाउने, कोर्टमा गर्नुपर्ने कार्यहरू सबै काम सकियो। पूजा भोगसोग मारकाट सकियो।
जय हो
जय जय हो, जय जय हो। ल आरती तपाउँदै ल आरती आरती। ल रक्षा गरेर सबै निरोगी भएर चाहिँ सब ल मलाई पनि लगाइदिनु अब हल्का जाने अब।
ल म भाइलाई लगाइदिन्छु है।
ल ल मेरो दिदीले चाहिँ मलाई टिका लगाइदिन्छ।
ए है, एकदम निरोगी भएर सबैले मानेर अनि एकदम भाइरल भएर है है।
हजुर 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 ल दिदीले भनेपछि त 100% भइहाल्छ नि। त्यो दिदी त मेरो त लकी चाम हो नि त।
हो कि जस्तो
हाम्रो दिदी त मेरो लकी चाम हो नि त दिदी। ल
बाउन्डे लगाइदिन्छ अब।
टिको लाउँदै प्रसाद दिँदै गरौँ ल।
ल अब कार्यक्रम यहाँ सकियो। अब तल गएर प्रसाद बनाउने खाने। के छ दिल्ली हालखबर? रामजे गाउँमा अब के गर्ने? हजुर ओ के छ हाम्रो माइला? रोक्सी त छोरीहरू होइन तिमीले?
कहाँ छोड्ने एक बोतल खानु पर्छ।
हो र? एक बोतल कहाँ मैले रोक्सी लिएछु र एक बोतल ल्याउनु नि।
हाम्रो भान्जा नि।
मैले रक्सी बोकेर आउनु त होइन, एक बोतल ल्याऊ नि यार। भट्टीवालालाई जस्तै गरेँ यार।
भट्टीवाला जस्तो गरेको थियो यार तिमीले त यार।
होइन, पैसामा आएको घर गएर खान्छु नि म।
एक बोतल रक्सी ल्याऊ भन्छ। ए मैले अहिले रक्सी ल्याएको छैन, तल गएर चाहिँ नि किनेर खाम्ला क्या है।
अरे भन्छ
अहिले रक्सी ल्याएको छैन मैले यहाँ, तल गएर खाम्ला है।
ल 100 रुपियाँ दियो नि।
ल तल गएर खाम्ला त नि, हिँड नि त।
के भन्छ तँलाई 100 रुपियाँ चाहिँ हाम्रो भन्छ नि कति
ल भरे तल गएर खाम्ला क्या, टेन्सन नगर न।
त्यो त हाम्रो मान्छेलाई थाहा छ नि, मामाहरू जाउँ।
ल ल रेडी गर्नु ल। ल ल अब यहाँ फोटो खिच्ने भनेछ आमाहरूको। ल गाइज, अब कोटाको कार्यक्रम सबै सकियो। अब हामी प्रसाद खानको लागि अब उहाँ समाज घरमा हाम्रो अब प्रसाद पाक लहर पकाउँदैछ। अब हामी लाग्यौँ यहाँ आमा टोलीको पछि लाएर हिँड्नु पऱ्यो। मलाई क्यामेराम्यानै बनाइदिए आमा टोलीले। अब मलाई फोटो खिच्न पनि, एउटा फोटो खिच्न पनि दिएन यहाँ कोटमा। अब जाने अब के गर्ने यस्तो हो, यस्तै हुन्छ क्यामेराम्यानको गति दुर्गति यस्तै हुन्छ। अब के गर्ने, अब अरूको फोटो खिच्दा खिच्दा आफ्नो पनि त आफ्नो त अब ल भाग्य कुरो के गर्ने। अब सोल्टिनीहरूको फोटो खिच्न पाउने भाग्य कुरो होइन कि तो छ म भिन्न कस्तो म यहाँ हाँपी यार, हेला गर्नु नि सीमा हुन्छ नि, सीमा हुन्छ नि हेला गर्नु नि गाडे आलै म। ल ठिकै म थाहा छ।
अगाडि जाऊ न तिमी, दौड न,
ल है ल आमा टोलीहरू राम्रोसँग है त।
दौडा लिप्छ।
आज मेरो भिडियोको मेन पात्रहरू भनेको हाम्रो चाहिँ नि राम्जाकोट तमु परिवारको आमाहरू टोली मात्रै हो। ल है गाइज, अब यहाँ अब कोटमा चाहिँ नि काटेको बोका प्रसाद अब यहाँ पकाएर हामी अब यहीँ खाने। यतातिरै काटकुट चल्दैछ। अब बोकाको टाउको पनि पोलेर यहाँ ठिक्क भएको छ। यहाँ यता मासु सासु पनि पोलेछ। यी ठिटाहरूले आज हाजिरा पकाए है, डबल भत्ता पाउने भयो आज यिनीहरूले चाहिँ अब। ल अब सबैजना यहाँ अब प्रसाद पकाएर खाएर हामी पोखरातिर जाने। अब ल है त खाने बेलामा अब रेडी भयो भने जाने गर्छौँ है त गाइस। ल गाइस, यो हाम्रो समाज घर। हामी यहाँ
पैसा माथिको बारीको, त्यो गहिरो बारीको चन्डे बारीले रोपेको का ठुलो गरेको कोदो अहिले मामाले ल्याइदियो।
ए ल ल त्यहाँ हालिदियो है।
स्याम्बो दाल त मुखै हेर्नुहुन्न।
ल ल हेरिरहेको छु त्यहाँनिर। ल यो हाम्रो समाज घरको बस्ने चाहिँ नि अब तिनवटा रुम छ, एउटा स्टोर रुम, एउटा टोइलेट, एट्याच टोइलेट छ त्यहाँ। यो हाम्रो किचन हो। त्यतातिर पनि टोइलेट छ, यता पनि टोइलेट छ। अब वरिपरि तारबारले जाली गरेको पुरै चाहिँ सुरक्षित छ। ल है त गाइस, यहाँ मासु तयार हुँदैछ। ल है गाइस, अब यहाँ हाम्रो अब मासु पाक्दैछ, भुटुवा पाक्दैछ। ल हाम्रो मामा उपाध्यक्ष मामा कसिनु भएको छ पकाउनको लागि। ल हो प्रसादको भुटुवा आउँदैछ रेडी। बाजेर मामा यहाँ कसिनु भएको छ है त। ल अब लगभग काटिसकियो मासु। अब एकैछिनमा पाकको कटाकुटुक भइहाल्छ। खाना पनि सबै रेडी छ, त्यही मासु मात्र वेट गरेर बसेको। ल आऊ आऊ।
कान्छाबाले ल सबैलाई तान्दैछ है हाम्रो कान्छाले। 84 वर्ष पुगिसक्नुभयो हाम्रो कान्छाबा, 85 वर्ष अझै जोस जाँगर उस्तै छ। ल उठ बस, ल हाम्रो सोल्टिनी नाच्यो है, ल खतरा नाच्यो त। ल ल ल यहाँ सोल्टिनी आयो, ल कान्छाबा ल।
तिम्रो ठान मान्नु भयो मेरो झुल्क्यौ घाम, मुलुकका झुल्क्यौ घाम, हिँड्न सँगै जाम।
ल छोप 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 ल। ल ल ल बजा बजा। ल है गाइस, यो खाना खान लाग्ने बेला हो, पानी पर्यो अब, बर्खाको याम सुरु भयो। ल पानी परेर मान्छे ल हेर्नु सबै ल अब खाना खान सुरु भइसक्यो। ल अब तराई हाम्रो कान्छा दाइको घर। ल आमाहरू यहाँ रेडी भएर बसेछ। ल हुन्छ, ल ल तपाईँहरू खानु, अनि त्यहाँपछि हामी खान्छौँ है त। ल हाम्रो बजै र खोज्यो। ल खानु है टन्न, भोक लागेको छ कि लागेको छैन? ग्यास्ट्रिक भइसक्यो होला। ल तेरिका ग्यास के गर्ने, अलि छिटो बिहा अरे, मामा छोरीहरू धेरै नै थियो। ल माइजू खानु है त। अलि सन्चै हुनुहुन्छ अहिले? जापान गएर नै आयो? कति महिना बसेर आउनुभयो त? ए 2 महिना बसेर आयो। आजको हाम्रो खाना यो चना आलु, ए सबैजना परिकार त धेरैको पुगेछ त। आलु कोपी मासु अनि उता भिट मासु। ल आउँदैछ है खानु ल टन्न खानु।
मासु थपी थपी खाऊ है साथी हो, भात थोरै खाऊ बरु।
राम्जाली तमु परिवारको सदस्यहरू सबैजना अहिलेसम्म भोकै हुनुहुन्छ। अब प्रसाद खानुहोस् मजाले टन्न।
प्रसाद प्रसाद खाएर प्रसाद।
हौ ल दिदी, ल अब कतिजना पुग्छ त्यहाँ हेरेर भन्नु है यहाँ दिदी। ल
यति मात्रै हाल्न
हजुर
यो चिजहरू केही हाल्दैन म।
ल हाम्रो दाइको
होइन, खानालाई के यिनीहरूले यहीँ यता हालेर खान्छ नि त
एकछिन पर्नु, हामी सँगै खाउँला। फेरि उहाँ चाहिँ नि अब
बुढाहरूले खाएपछि हामी त भइहाल्छ।
त्यही त हो नि, अब हामी सँगै खाउँला चाहिँ नि लास्टमा।
चारवटा त
यो भुटन हो, यो चाहिँ दुइटै खसीको हो, यो भुटो, यो चाहिँ
ल खाना यता पनि हुँदैछ। मासु खान हुन्न? ल अब बाइक लिएर नहिँड अब। ल अब खाना खाने कार्यक्रम जाने। ल
ज्ञान यता हेर है, सबैले यता हेर। ए भाइ ज्ञान
ल यहाँ हाम्रो धारापानी शिवलाई मन्दिर मण्डलको चाहिँ आर्थिक सहयोग गर्नेहरूको नाम यहाँ छ।
आइज न, एउटा
अनि
आहा, कति राम्रो देखेछ अहिले त।
ल
आलु चाहिँ एउटै नै नरहेछ।
ल यो चाहिँ नि राम्जाकोट तमु समाजको। ल है त खाना खाइयो चाहिँ नि प्रसाद।
यो बाबुको।
ए हजुर, ल मामाहरू सबैजना आइयो। अब खाना खाएपछि अब कार्यक्रम लगभग सकिन्छ आजको। ल गाइस, अब आजको कोटको पूजा सकियो, प्रसाद पनि खाइयो। अब सबैजना अब हिँड्ने तर्खरमा छौँ। अब पानी पनि पर्न लाग्यो, मौसमले पनि च्यालेन्ज गरिरहेको छ, त्यसैले अब हामी लाग्छौँ यी सामान थन्काउँदै। ल आजलाई चाहिँ नि यहीँ बन्द गर्छु है त, आज यहीँ क्लोज गर्नु। अब see you next time, bye bye guys. ल see you next, bye bye.